साथीहरू नमस्कार, जोडले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनु भए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले आशा र पूर्ण विश्वास लिएकी छु र म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै छु। साथीहरू, म चाहिँ आज बिहानको हिँडाइ यानि कि मर्निङ वाक यो हिँड्दै आएको थिएँ। माथि बसेँ नि 11देखि यता पुलचोक हुँदै आएको। अनि यो नारायणको अस्तिको 11 र 12को, असोजको 11 र 12को भारी बर्सातको कारणले यति यति क्षतिग्रस्त छ कि हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो यस्तो छ कि चितवनको गौरव भनेको यही हो नि त। हरेक भन्नाले ठुल्ठुलो सम्मेलनहरू गर्ने, चितवन महोत्सव गर्ने ठाउँ यही हो, चितवनको गौरव यही हो। ठाउँ बजार सबै भरिसक्यो तर ठाउँ छैन, यहीँ हो सबै थोक गर्ने। तर यस्तो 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 बिजोग बनाएको छ कि साथीहरू, यस्तो देख्न सक्नुहुन्छ। यति मन रोएर आयो यस्तो म आफूलाई कि बिहान बिहानै के भन्नु कि दिक्क लाएर आउने यस्तो देख्दाखेरि आमा के के हो यो, अचम्म लाग्यो कि असार साउनमा भए त अब तै विषय हो, बर्खा हो, यो हुन्छ यस्तो भन्ने कुरो हुन्छ। तर असोज महिनामा हिउँ यस्तो हुनु भनेको त एउटा भन्नाले मान्छेलाई यो के अरे प्रकृतिले चाहिँ एकदम चुनौती चाहिँ दिएको छ है जस्तो लाग्छ। हामी त्यसैले बेलैमा सचेत हुनुपर्छ, जसो सचेत हुनुपर्छ। सचेत जसरी हुन्छ सरकारी निकायले नेपाली आम सर्वसाधारण जनतालाई चाहिँ एकदम के अरे सचेतनामूलक, जनचेतनामूलक चाहिँ एकदम एकदम छिटोभन्दा छिटो गर्नुपर्छ जस्तो लाग्छ कि। किनकि यस्तो दिन पर दिन दिन पर दिन मौसमले यति यति च्यालेन्ज दिएको छ। यो मौसम अनुसार कसरी चल्ने हो, यो जलवायु परिवर्तनलाई कसरी न्यूनीकरण गर्ने हो, यो हरेक निकाय, हरेक सरकारी निकाय, हरेक यहाँ माथिल्लो ओहदामा रहनुहुने चाहिँ एकदम शीघ्र यसको समाधान न्यूनीकरण गर्ने उपायहरू चाहिँ रोज्नुपर्छ, खोज्नुपर्छ जस्तो लाग्छ। देख्न सक्नुहुन्छ, हेर्नु यस्तो छ बैराग बैराग, आमामामा यति यति मन कुँडेर आए, मन काटेर आएको छ यो देख्दाखेरि। यस्तो यस्तो देख्दाखेरि यस्तो कस्तो थियो यो ठाउँ, कस्तो भयो 50औँ वर्ष। साथीहरू, आज बिहानै मर्निङ वाक गुड मर्निङ साथीहरू, यस्तो छ हेर्नु होला। यो 11 र 12 गतेको बाढीले नारायणीको यस्तो रिभर साइडलाई यस्तो यति यति क्षति पुऱ्याएको छ। रिभर साइड हो कि यो के हो यो यसरी नारायणी सर्लक्क यहाँ मैदान थियो, यस्तो बनाएर खोलेर कस्तो बनाइराखेको छ। आमामामा, आँसु आँखाबाट आँसु टपक टपक आँसु चुहिराखेको साथीहरू, के के गर्नु भनौँ। यहाँ त धन्न मानवीय क्षति चाहिँ भएन जस्तो लाग्छ मलाई जहाँसम्म। जति बाहिर भइरहेको छ बा भन्नाले यता उपत्यकामा का राजधानीमा अनि अरू अरू ठाउँमा जति भएछ मानवीय क्षति, तर यहाँ चाहिँ भएको छैन। तर पनि यति यति भौतिक संरचना चाहिँ यति ध्वस्तै यति ध्वस्तै पारेको छ कि साथीहरू, यति मुटु यति मानव यस्तो थिचेर अब आफ्नै माटै आफ्नै भनौँ न आफ्नै मासु लुछेर लगेको जस्तो लाग्यो कि यो सब यस्तो संरचनाहरू यसरी छेद विच्छेद बनाएको छ। आमामामा, के भन्नु साथीहरू, यस्तो सब केही छैन, केही छैन, गति केही छैन। अब यसलाई बनाउन कति समय लाग्ने हो, कति वर्ष लाग्ने हो थाहा छैन। आमामामा, यस्तो।
जहाँ चितवन महोत्सव लाग्ने यो चौर हो साथीहरू, हेर्न सक्नुहुन्छ। हेर्नु न कस्तो छ, कस्तो कस्तो भयो के हेर्नु न। एकपटक हजुरहरू आएर हेर्नु त, यस्तो मन छिया छिया, मन यति रुन्छ, के भन्नु। मलाई त कस्तो बोल्नै आएन हो। कस्तो यो प्राकृतिक दैविक प्रकोप भनेको पनि मलाई त अचम्म लाग्छ हो। ल एउटा केही सङ्केत दिन पर्ने मिल्ने र हुने भए त दिए हुन्थ्यो नि। यस्तो बनाउनु भन्दा पहिला केही उपाय अपनाउँथ्यो कि होइन, के भन्ने। देख्न सक्नुहुन्छ यस्तो यस्तो बनाए। यहाँ कस्तो ठाउँ थियो, अहिले कस्तो भयो। यहाँ त अर्को ताल बनेको छ। यो पल्लो चाहिँ नारायणी भइहालेको र यो चाहिँ यो चौरमा चाहिँ पुरै ताल बनिरहेको छ कि। देख्न सक्नुहुन्छ यस्तो यस्तो पुरै कहिल्यै नउखालेको रुखहरू बिरुवाहरू सब उखालेर छेद विच्छेद बनाएको छ। यति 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 मन त यति भारी यति कुँडिएर आएको छ साथीहरू। हजुरहरू आएर एकचोटि हेर्नु होला यो आमा कस्तो थियो पहिला, कस्तो छ अहिले, देख्न सक्नुहुन्छ। छेद विच्छेद छ, छैन केही छैन, हरिगति केही छैन यहाँ। यस्तो छ। असोज 11 र 12 को भारी वर्षाको कारण यो नारायणीको चितवनको गौरव नारायणी तीरको अवस्था यस्तो छेद विच्छेद छ साथीहरू। पर चाहिँ चितवनबाट देखिने हिमाल के हिमाल हो त्यो थाहा भएन, देख्न सक्नुहुन्छ। सुनौलो घामको किरण छाइरहेको देखिरहेको छु। यस्तो छ छेद विच्छेद अवस्थामा 11 र 12 को भारी वर्षाको कारण यस्तो छ नारायणी तीरको। यस्तो छ साथीहरू। यस्तो छ साथीहरू, यस्तो सब भत्ताभुङ्ग लट्ठा लिङ्ग यी कस्तो थियो पहिला, कस्तो छ अहिले देख्न सक्नुहुन्छ। हेर्नु यो बाटो यस्तो पो छ त, देख्न सक्नुहुन्छ। सब यहाँ माथि माथि पनि पुरै यो होइन, यो ऊ पनि तोड्या हो कि हो, कम्पाउन्ड पनि यो वाल पनि तोडे जस्तो लाग्छ। यहीँभित्र पस्या रहेछ क्या, सब माथि माथि पुगेको रहेछ त। कस्तो थियो पहिला, अहिले कस्तो भयो यो देख्न सक्नुहुन्छ। पुरो भत्ता भुङ्ग लट्ठा लिङ्ग छत्ता छुल्ल, गाह्रो छ हौ, गाह्रो, के भन्ने, दुःख छ दुःख। यताबाट हिँड्न नि गाह्रो भइसक्यो। यस्तो ठाउँ थियो, यस्तो बनाइदियो। चितवनको गौरव लट्ठालिङ्ग भत्ता। बिचरा यस्तो बनाइराखेको रहेछ। यो रुखलाई गुलमरको रुख त ध्वस्तै छ, ध्वस्तै।
ढल्न मात्रै बाँकी छ अब। साथीहरू यस्तो छ चितवन महोत्सवको परिसर यस्तो छ। म चाहिँ साथीहरू यहाँ टक्क मर्निङ वाक गर्दै पुलचोकदेखिको भिडियोहरू बनाउँदैछु। यो 12 र 11 र 12 को भारी वर्षापछि भएको एउटा भिडियो क्याप्चर गरिरहेको छु र यस्तै छ, एकदम भत्ताभुङ्ग लथालिङ्ग अवस्थामा छ। अब दिउँसो चाहिँ हामी हाम्रो यही वर्षाको कारणले हाम्रो अफिसहरू यो नारायणीतिरको अफिसहरूमा चाहिँ अफिस सङ्घ संस्थाको भवनमा सङ्घ संस्थाको भवनहरू छ अनि वडा अफिसहरू छ। अनि त्यसमा हाम्रो नेपाल मगर महिला सरी नेपाल मगर सङ्घ जिल्ला समिति चितवनको भवन पनि रहेको छ भने त्यसमा पूर्ण रूपमा क्षति भएको छ। त्यसको सरसफाइ मर्मत हुँदैछ साथीहरू। आज 11 बजेबाट भन्ने सुन्नमा आएको छ। अनि गएर हेर्नेछौँ। हल्का भिडियो त देखिसकेको छु, अब अझै आफै गएर कस्तो छ के छ हेर्नै बाँकी छ। अनि कति धेरै धेरै भन्नाले लगभग क्षति चाहिँ भएकै छ अरे भनेर सुनेछु। हजुर त्यो सब म देखाउने नै छु। यस्तो छ साथीहरू। ए आमा यस्तो छ महोत्सव परिसर यस्तो हो साथीहरू। कुनै पनि ठुल्ठुलो आम सभा सम्मेलन गर्ने स्थान हो क्या यो। यस्तो देख्न सक्नुहुन्छ। आमामा के भन्ने रात लाग्दो। हिजो पनि आएको थिएँ, तर हिजो चाहिँ मलाई यस्तो बोल्नै नसक्ने भएर आँसु आइरहेको थियो। तर आज चाहिँ अब यस्तै हो भनेर चित्त नि बुझिसकेको छ। पुरा चितवन मात्र नभएर पुरा नेपालै रोइरहेको अवस्थामा आफू मात्र कति दुखी हुनु। यस्तो बनाएर राखेको छ चौतारो त। म त यो उछिनेर गएछु, यो बिचरा ध्वस्तै ध्वस्तै केही छैन रहेछ बिचरा, नाङ्गै यहाँ त सबै पल्टाएरै राखेको जस्तो छ। पल्टाएको रहेछ। आमा, यो त पल्टाएको पो रहेछ त हौ। यताबाट आएर ए चौतारो त यता पल्टाइदिएको पो रहेछ। बुद्ध चाहिँ केही भएको छैन रहेछ। ल साथीहरू, म चाहिँ शहीद चोक हुँदै पुलचोक हुँदै नारायणी, सब नारायणीको अस्तिको के भन्छ 11 र 12 को भारी वर्षाको क्षतिहरू सब निरीक्षण हेरेर आएको। ध्वस्तै छ ध्वस्तै छ। अनि यहाँ चाहिँ गेम हाम्रो यो बुद्धटोल ब्याडमिन्टन क्लबमा म छिरेँ। अनि यहाँ दाईहरू चाहिँ गेम खेल्दै हुनुहुन्छ। कोही कता जाने अरे, कोही कता जाने अरे। कता जाने हो दाई हजुर? गेम पुग्यो? मेरो त यही त हो काम। ल बोल्दिनँ त, अस्ति बोलेको कस्तो नानीले। ओ यो अङ्कललाई बोलाउनु त मम्मी भने के।
त्यो मासु पकाएर नबोलाउनु फेरि।
यसो गर्नु न,
होइन यस्तो गर्नु त मिल्छ नि त, त्यो भुइँ खाने त मिल्छ के।
बुङ्गुर होइन, के अरे चार, के अरे अर्को के सुँगुर डोजर
सुँगुर, चुवाचो र सुँगुर मिल्छ, अरू मासु मिल्दैन है।
मिल्दैन।
तर यस्तो हो नि त, त्यो पिठोले पोको पारेर त खान मिल्छ।
पिठोले, अझै पिठोले नि घाँसले पोको पारेर दिन्छु म।
सुन्नु न, छेत्री बाहुनले मासु देखाएर खानु नखाने कारण त के हो भने त्यो मोमो चाहिँ खान मिल्ने भएर देख्दैन नि त।
हो, अझै तिनीहरूलाई त घाँसले पोको पारेर दिनु परेको थियो कि है, होइन भाइ?
Bye bye. अब कहाँ जाने हजुर? पुन हलमा? ए, पुन हल हो नि त। ल यस्तो छ है साथीहरू, यस्तो बिजोग छ हाम्रो अफिस। यो सब एउटा माइनर अध्यक्ष दाई ठाकुर सिंह दाईले लैजानु भएको थियो, त्यो मात्रै काम लाग्यो, अरू सब ड्यामेज भइसक्यो सामानहरू। यस्तो छ।
बेच्न चाहिन्छ भने फेरि भाडामा दिने म त फेरि हेर्नु। बेच्न छ मसित।
कति छ र?
दुइटा छ।
दुइटा हामी ल्याइहाल्छौँ।
भाँडा मैला अब यहाँ ल्याएर कामै गर्नुपर्छ तपाईँले।
ए यस्तो बिजोग, यस्तो छ, यस्तो देखाउनु त भाइ हिँडेर। आमा, यति यति हिलो छ।
हेरौँ त।
एक एक हात छ क्या,
आमा।
एक एक हात गरेर।
हजुर त्यही त, ए यस्तो छ के।
ल हुन्छ भने कुरा गरिहालौँ, झापचुपा र केटाहरू गरिहाल्छु फेरि।
हुन्छ भने हो।
ल यी यहाँ चाहिँ यो गौरेश्वर मन्दिरमा चाहिँ एपिएफ को सहयोगले पुरा सरसफाइ हुँदैछ, देख्न सक्नुहुन्छ साथीहरू। यी हाम्रो भवन चाहिँ यसरी पानी चाहिँ चुहे, तर भित्र लेदो चाहिँ एक हातभन्दा बढी लेदो छ है।
कहिले बन्द गर्नु बाबु भन्थ्यो त्यही भएर।
अब कहिले सफा गर्ने हो त्यो थाहा छैन। यी हाम्रो दाईहरू पनि आउँदैन हो त नि, झ्याम झ्याम हानेर।
झ्याम झ्याम हानेको हो नि त्यहाँ चाहिँ।
होइन, म त अरू त्यस्तै यो मुढोले हान्यो भने त्यही डर लाग्यो कि होइन, त्यो मुढोले त्यो बङ्गलो हानेको त्यही त भाँडा मुढो हुन्छ अन्त त्यो कुनोमा लगाएर राखेको त्यसो फेरि।
त्यही त यहाँ श्राद्धको लागि श्राद्ध पनि हुँदैछ। यो त सब
त्यो यस्तोमा सम्ममा थियो कि अनि यिनीहरूले बाँधेको बाँधेको लानेलाई ऊ त्यहाँ त हाम्रो एपिएफको आएको
त्यहाँ त एपिएफले भट्टाभट भट्टाभट गौरेश्वरमा काम भइरहेको छ, हाम्रोमा त खै थाहा भएन। अब हाम्रोमा चाहिँ हाम्रो एक्स आर्मी दाई हुनुहुन्छ।
35,300 खजना छ। अब त्यहाँ
ल
ल्याउँदै यहाँ सफा गर्दै यता राख्दै
कुर्चीलाई नुहाइ धुवाइ कार्यक्रम छ यी अस्तिको पानीको। सुशीला ल आज चाहिँ मजाले नुहाइदेऊ है कुर्चीलाई। बिना मजाले नुहाइदेऊ है, सिनित्त पारेर गोरो पारिदेऊ।
कहाँ हिलो लाग्यो हुन्छ कुर्सीलाई, कहाँ हिलो लाग्यो त्यस्तो भएर?
हजुर पुरा घरभित्र पसेर हिलो लायो हाम्रो ऊ। त्यही त खिच्दैछु, ए हेर्नु है युट्युबमा हिराले हिराले हजुर।
के हान्ने हो? हिराले, ए हिराले।
यी यसरी बिचरा हाम्रो दाईहरू यी कुर्ची यसरी बोक्दै हुनुहुन्छ। ए दाई के के नाम अरे दाई? ए यहाँ दाई के हो, कोही पनि नआएको दाई मान्छे नि, के साह्रो हो त? गनाएर आमामा यस्तो छ त दाई। ए हाम्रो दाईहरू एक्स एपिएफको दाईहरू के हो दाई टेबल? ए कता गयो? बाहिर लाने हो?
सबै बाहिर निकाल्नु पर्छ।
ए एकछिन है। ल। आज हजुर नानीलाई लिनु गइसक्नु भएको दाई? नानीलाई लिन गइसक्नु भयो हो?
काकामा
ए ल
रिपोर्ट जाहेर गरेँ मैले। आउने यहाँ हाम्रो हिरा म्याडम, यहाँ सर सबै आउनु भएको छ, त्यो सर यहाँको सबै आउनु भएको छ।
ए
म्याडमहरूले सल्लाह के भयो, यो कुर्सी र त्यो दराजहरू निकालेर सफा गर्ने, तर चाहिँ माटो खाने चाहिँ अब कति कति भने 4000 कि 5000।
ल माटै माटो यी भित्रै माटो पसेको दाई।
छोरमा के रहेछ?
यी देख्न सक्नुहुन्छ चेयरमा, यी टेबलमा त पुरै माटो।
होला, आउँछ होला कि नाङ्गिने त? यी आउँछ कि हो?
यी टेबलमा।
कार्य समितिले सही सही गर्यो भने
आमामा किताब त यी
ए किताब, ए किताब, ए
ध्वस्तै भएछ कि दाइ,
किताब।
निकाल्दैन हामी आफै।
बगाइदिनु त होला दाइ यो। अब यी देख्न सक्नुहुन्छ आमामामा, हेर्नु त यो
माटो निकाल्नलाई नै पैसा उठाएर
4000 होइन, 5000।
बर्बाद भयो बर्बाद।
5,000।
यता चाहिँ हामी आफै सफा गर्ने कि सफा गर्ने मान्छेलाई अरूलाई ठेक्का दिने भन्ने छलफल भइरहेको छ। यस्तै।
त्यो कालो प्यास्ने होला है, कालो क्या, कालो राख्नु है, बढी कालो क्या
मगर सङ्घको भवनबाट निक्लेको लेदो ऊ आमामा देख्न सक्नुहुन्छ
लिएर भन न। है पानी हालिदिन्छ है, ठुलो हुन्छ कि
सब ऊ
अलिक चाँडो बग्छ कि।
बनाएको। ल बगे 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 यो
झ्याप्ले खोला,
भ्यातले खोला कि झ्यातले खोला दाइ
झ्याप्ले खोला।
नामा। ल
यो त घरमा फुल, यहाँ फुलमा फुल लाउनु पो मजा हुन्छ।
दामी होइन दाइ, यो पाँगो माटो त कक्रक्क हुन्छ फेरि। हजुर ऊ
पानी नकुनै चाहिन्छ के, पानी पुरै चाहिन्छ।
त्यही त यी नाम
वर्षनीको समस्या भाइ के गर्ने,
त्यही त वर्ष नि यो वर्ष मात्रै दुईचोटि भयो क्या दिदी,
यस्तो गरेर त कहाँ हुन्छ र मान्छे,
सक्दैन हौ।
केही त होला विकल्प।
नानी पानी छ है,
ल
मगरहरूको बिचल्ली जहिले पनि।
पानी छ है।
मगरको मात्रै होइन, यो सबै आम नेपालीको समस्या। यो हाम्रो उपाध्यक्ष दाई, हाम्रो अध्यक्ष दाई चाहिँ हस्पिटल, ठाकुर सिंह दाई चाहिँ बिरामी भएर हस्पिटल हुनुहुन्छ। हाम्रो दाईको नेतृत्वमा यहाँ कार्यक्रम चाहिँ जबरजस्त भइरह। ल त्यही त।
फोन गर न। ल खलल्ल आछ। लौ न नि, के गर्ने र, नेपाल मगर सङ्घ जिल्ला समिति चितवनको हालत यस्तो छ। कति बनाऊ ल देखाउँछु के।
ए बाल्टी खै त मलाई देखाउनु न।
ल ल, हाम्रो बहिनीहरू लागेका छन्।
होइन, पानी उता गयो नानी अहिले त,
पानी नारायणीमा गयो क्या दाइ?
झन् उता गयो।
फोटो लाएर हो कि?
सक्दैन नानी तिम्रो।
हामीले उगाएर दाइले भनेको कुरा बल्ल बुझेँ म त।
यो बाल्टी निकालेको त। हजुर,
अँ त्यो कुनातिर फाल्नु
के हो यो?
फाल्देऊ, के बाँकी हो र, के हुन्छ र?
त्यो छेकेको मैले
हेर अब।
त्यहाँ कुलो बनाएको कि।
बाबा नि।
गाडी चढेर जाने हो अहिले फेरि।
हाल लैदिन्छ लैदिन्छ।
भयो दिदी, धेरै गर्नु नगर्नु के फेरि ऊ हुन्छ।
गरेको एकचोटि।
के भन्छ अघि त्यहाँबाट। ल हामी चाहिँ यहाँ बाढी पीडित भन्दा कम भएनौँ है। यी यस्तो छ हालत छ। यता खै मेभारा मात्रै देखाए, मेभारा यसो। बाबु आयो घर?
आइहाल्यो। अहिले खोल्दा खोल्दा पानी लाउँदाखेरि केही होला।
फेरि च्यान्डर लगाउनु पर्यो कि त मोटर तान्न पर्यो।
ए अघि लाइन लाएर गरे नि।
अघि हामी लाइन लगाएर यहाँ जानु।
अनि छिटो हुन्छ रहेछ।
ल यी यस्तो छ त हाम्रो अफिसको। ए बिजोग यस्तो भएर बिजोग भएर बस्यो है। रक्सीको बोतल पनि रहेछ। आमा कप सप यी देख्न सक्नुहुन्छ। साथीहरू के गर्ने यस्तो छ। यो बक्स त कताबाट त्यता पुर्यायो हो? यी टोयलेट बिग्रेछ। ए टोयलेटको बिजोग यी देख्न सक्नुहुन्छ, यस्तो भएर बसेको। ल दराज त यस्तो भएर बसेछ हाम्रो सिल। आमाले हाम्रो सिल त यस्तो भएर बस्छ बिचरा, फुटेछ, यो नि फुटेछ। यी काम छैन यसको। यहाँ चाहिँ अब दिनभरि 11 10 बजेदेखि जिल्ला समिति चितवन, मगर सङ्घ जिल्ला समिति चितवनको हिलो फालेर यी खाजा खाने कार्यक्रम छ। ल सिर्जनाको पालो। यी हाम्रो युवा सङ्घको चाहिँ सुशीला तिम्रो त अनुहारै देखेन क्या, अँधेरो एन्टी लाइट भएछ कि? एन्टी लाइट भएछ कि? युवा सङ्घको चाहिँ सिँगै कोषाध्यक्ष आएको छ, झोलाभरि पैसा बोकेर। त्यही त जाऊ। ए यहाँ ऊ हाम्रो के अरे उपाध्यक्षज्यू, यहाँ चाहिँ अध्यक्षज्यू महिला सङ्घको, ए हाम्रो उपाध्यक्ष दाई खोइ
काकामा यहाँ बस्नुहुन्छ कि हटाइदिनु बाजे।
यी खाजा चाहिँ हामी यहाँ कहाँबाट आएको अरे हामी?
सफा गरेर
सफा गरेर हिलो सफा गरेर आएको। अब चाहिँ यी हाट बजार परिसर घुमेछौँ हामी साथीहरू। यी भरतपुर 11 के अरे के टोल भन्छ अरे यसलाई?
के टोलमा हो कुन चाहिँ साँच्चै यो? ए हाट बजार बसेनी त हो, तर के टोल हो? 11। ए जेरीपुरी। ल के के खाने हो? सागसब्जी, चप्पलै चप्पल चप्पल। साग त मिठो होला जस्तो देखेको छ सुशीला है।
पानी खाने छैन, पानी हालेको के
पानी हालेर भजत्त पानी हालेर राख्नु भएको रहेछ के
नानी पाहाडदेखि आएको साग अलिअलि पानी नहाल्यो भने त कामै छैन
काम छैन, काम छैन। कति रुपियाँ मुठा?
यो 50 रुपियाँ।
त्यही त,
यो 10 रुपियाँ।
भजत्त पानी हालेर राखेकै यस्तो साग चाहिँ। यो के, ए इस्कुसको मुन्टा हो कि के हो सुशीला?
त्यही होला जस्तो लाग्यो।
अँ है, कस्तो हुँदो रहेछ न्युरोको मुन्टा। ल बसेनी हाट बजार, बसेनीको हाट बजार, बसेनीको हाट बजार आएको, यति राम्री नानीसित भेट भएको, रेल मसला टमाटर।
120 रुपियाँ किलो अरे, 120 रुपियाँ किलो अरे टमाटर।